जुन स्थिति अहिले नेपालको छ, त्यसैले एलोन मस्कले राम्रै क्यारेक्टराइजेसन गरेको जस्तो लाग्छ। नेपाल एउटा करप्ट कन्ट्री, एउटा भ्रष्ट देश, जहाँ चाहिँ रेगुलेटरी ट्रान्सपेरेन्सी फिटिक्कै नभएको मुलुक, अत्यन्त राम्रो सठिक नेपालको विशेषता, नेपालको अवस्था जुन आयो। अब नेपालमा यसरी प्रष्ट रूपमा भनेको थिएन, तर यही हो नेपालको हालत, एउटा करप्ट कन्ट्री, एउटा भ्रष्टाचारमा लिप्त अहङ्कार भएको मुलुक र रेगुलेटरी ट्रान्सपेरेन्सी फिटिक्कै डिसिजन मेकिङमा कुनै पारदर्शिता नभएको, ब्यालेन्स सिट प्रकाशन गर्नु पारदर्शिता होइन र त्यसको कन्सिक्वेन्स, त्यसको मूल्य नेपालले धेरै ठुलो चुकाउनु पर्यो। जेनजी अपराइजिङको सन्दर्भमा ठुलो मुलुकले आर्थिक नोक्सानी बेहोर्नु पर्यो। अब यो कन्टेक्स्टकै आधारमा जेनजी अपराइजिङकै सन्दर्भमा ब्याङ्क तथा वित्तीय क्षेत्रमा रहेको चुनौतीका कुरा गर्दा चुनौती चाहिँ व्यापक रूपमा देख्छु मैले। सबभन्दा पहिले त ब्याङ्किङ क्षेत्रको आकार यति ठुलो भइसक्यो, जिडिपीभन्दा ठुलो छ। विस्तृत मुद्रा प्रदायको कुरा गर्नुहोस्, डोमेस्टिक क्रेडिटका कुरा गर्नुहोस्, निजी क्षेत्रमा जाने ब्याङ्क कर्जाको जुन आकार छ जिडिपीको हाराहारी, कतिपय सूचकहरू जिडिपीलाई उछिनेको अवस्था चाहिँ छ। त्यसै वित्तीय क्षेत्र अत्यन्त संवेदनशील भएको कुरो यो आकारले देखाउँछ र सानोतिनो केही झट्का हुँदा साथमा वित्तीय क्षेत्रमा ठुलो प्रभाव पर्ने जोखिम हिजोको भन्दा आज बढेर गएको कुरा म फेरि त्यसलाई चाहिँ अन्डरस्कोर गर्न चाहन्छु। र अब मानिसहरू आशावादी हुन्छु भनेर निकै फेसनेबल हुन खोज्छन्। म निराशावादी होइन, आशावादी हुँ भनेर राम्रा राम्रा मिठा मिठा कुरा गर्ने अनि मानिसहरू पनि रुचाउने गर्छन्। यथार्थपरक कुरा गर्नेलाई रुचाउँदैनन् र सपना बाँड्नेहरू, हावामा कुरा गर्नेहरूलाई चाहिँ निकै रुचाउने चलन पनि छ नेपालमा। भनिन्छ वित्तीय क्षेत्र अत्यन्त राम्रो छ। अब क्यापिटल एडिक्वेसी रेसियोको उदाहरण दिन्छौँ, 13% छ भन्छौँ। अधिक तरलता छ, नेट लिक्विडिटी 34-35% छ भन्छौँ। एनपी अत्यन्त थोरै छ, 5% is nothing, केही हुँदैन। लोन लस प्रोभिजनलाई हेर्नुहोस्, के हेर्नुहोस्, के हेर्नुहोस्, ढुक्क हुनुहोस् भनिन्छ। अब ठिकै पनि हो, ताकि ब्याङ्क रन्स नहोस् भनेर भन्न त ठिकै हो, तर ब्याङ्क तथा वित्तीय क्षेत्रको, ब्याङ्क तथा वित्तीय संस्थाहरूको हालत राम्रो छैन। अब यसरी मानिसहरू भन्दैनन्, ब्याङ्क रन्स हुन्छ, निक्षेपकर्ताले निक्षेप विथड्र गरिदिन्छन्। हुँदा खाँदाको ब्याङ्किङ क्षेत्र जेनजीको क्रममा जे देखियो त्यही हुन बेर छैन भनेर भन्नुहुन्न। संयमता बोल्नुपर्छ, जवाफदेही हुनुपर्छ, बोल्दा होस पुर्याउनुपर्छ भनिन्छ। तर वित्तीय क्षेत्रको अवस्था त्यति राम्रो चाहिँ छैन। अब संविधान जुन आयो 2072 पछि एकपछि अर्को सक यो अर्थतन्त्रले बेहोर्नु पर्यो। भूकम्प, इन्डियाको नाकाबन्दी, कोभिड र अहिले जेनजी मुभमेन्टको क्रममा जुन अर्थतन्त्र अब भनौँ न सार्वजनिक सम्पत्ति, व्यवसाय र निजी क्षेत्रले जो क्षति बेहोर्नु पर्यो त्यसको प्रभाव चाहिँ पर्छ नै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा। मिडियामा रिपोर्ट पनि आइरहेछन्, यति अरब 100 अरबभन्दा बेसी एक्सपोजरमा क्षति भएको, बेस 38-40 अरब के के कुराहरू त हुन्छ नै, आइराखेकै नै छन्। त्यसैले एकपछि अर्को जुन सक्स नेपाली अर्थतन्त्रले विगत 10 वर्षमा भोग्नु पर्यो, त्यसैले अर्थतन्त्र थिलो थिलो त छ नै र ब्याङ्किङ क्षेत्र पनि थिलो थिलो छ। रेगुलेटरी फरबेरेन्स दिएर एकपछि अर्को कर्जा पुनर्तालिकीकरण गरेर विभिन्न किसिमको राहत दिएर राष्ट्र ब्याङ्कले जोगाइराखेको हुनाले यो ब्याङ्क तथा वित्तीय संस्थाहरू जोगिएको अवस्था हो।
अब यसलाई अलिकति पुनर्विचार गर्नुपर्ने, एकपछि अर्को राहत दिनु त अत्यन्त राम्रो हो, बचाउनु उठाउनु हात समात्नु अत्यन्त राम्रो हो। अब त्यहाँ लुपहोल्सलाई दुरुपयोग गरेर सधैँ वित्तीय क्षेत्रलाई कमजोर पार्ने काम पनि भइराखेको छ। यो कुरालाई पनि हामी मनन गर्नुपर्ने हुन्छ। र यसो हेर्दा वित्तीय क्षेत्रमा ठुलो प्रभाव पर्ने देखिँदैन तत्कालै। यो जेनजी अपराइजिङ र विभिन्न मैले सक्सका कुरा गरेँ, त्यसको पछाडि राहतका अतिरिक्त राष्ट्र ब्याङ्कले यो पुनर्संरचना लोनको आदि आदि रिलिफ के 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 गरिराखेको छ, त्यसका अतिरिक्त जुन ठुलो परिणाममा रेमिटेन्स आइराखेको छ त्यसले ढाकछोप गर्ने काम गरिराखेको छ। तरलता पर्याप्त मात्रामा आइराखेको हुनाले भुक्तानी दिन ब्याङ्कहरूलाई निक्षेपकर्ताको रकम फिर्ता दिनलाई कुनै समस्या छैन। यो ठुलो राहत हो। र यसपटक त अब रेमिटेन्स 352 अरब 2 महिनामा र हाम्रो आयात चाहिँ 305 अरब, आयातभन्दा बेसी चाहिँ विप्रेषण आप्रवाह भइराखेको र अब यो विदेशी विनिमय सञ्चितले त आकाशै छोएको, सगरमाथाभन्दा पनि ठुलो भएको अवस्थाले पनि अब यो अर्थतन्त्रको दुरावस्था र ब्याङ्क तथा वित्तीय संस्था को जुन स्थिति थियो त्यसलाई ढाकछोप गर्ने काम गरिराखेको कुरा म निवेदन गर्न चाहन्छु। र अहिले हजुर, अनि अब वित्तीय क्षेत्रको यो तरलताका अतिरिक्त तरलताको प्रभाव स्वरूप यो ब्याज दर अत्यन्त न्यून भइराखेको छ। वेटेड डिपोजिट रेट 4% भन्दा तल, कस्ट अफ फन्ड, अब कर्जा दर 7% को वरिपरि, बेस रेट 5% रहेको अत्यन्त सहज अवस्था भए तापनि लगानी किन गइराखेको छैन भन्ने प्रश्न सबैले गरिरहेछ, मिडियाले पनि गर्ने गर्छ। किन लगानी बढिराखेको छैन? यति सहज अवस्था, अधिक तरलता र ब्याज दर अत्यन्त न्यून भएको अवस्थामा भन्ने सन्दर्भमा यो सन्दर्भ सधैँ हामी कोट्याउने गर्छौँ र उपाय दिन अत्यन्त गाह्रो छ। किन कर्जा लगानी बढ्न सकेन? अब बिजनेस कन्फिडेन्स चौपट छ मुलुकमा। जब व्यवसायमाथि अब जुन आक्रमण भयो यो निन्दनीय नै हो। अब यस्तो अवस्थामा बिजनेस कन्फिडेन्स चाहिँ बढ्नै सक्दैन। र विगतमा अब बिचौलियाहरू यो भनौँ न आसेपासे पुँजीपति भन्ने गरिन्थ्यो। अब उनीहरूले निजी क्षेत्रको नाममा जुन वितण्डा मचाएको अवस्था थियो र सिधा सादा जेन्युन प्राइभेट सेक्टरले, जेन्युन उद्यमीले राज्यबाट कुनै सहयोग नपाएको कारणले गर्दा पनि यो लगानी बढ्न सकिराखेको छैन र चुनौतीहरू थुप्रा छन् जस्तो मलाई लाग्छ। र पहिलो त जुन सक्सहरू छन्, प्राकृतिक सक्सलाई त हामी रोक्न सक्दैनौँ, तर यो राजनीतिकबाट हुने सक्सहरूलाई अब जबसम्म यसको म्यानेज हुन सक्दैन, यो राजनीति म्यानेज हुन सक्दैन, तबसम्म यो लगानी अधिक तरलता न्यून ब्याज दर भएर पनि बढ्न सक्दैन। यो चुनौती सानोतिनो चुनौती होइन राजनीति व्यवस्थापनको। र अर्को भनौँ न म्याक्रो फाइनेन्सियल लिङ्केजेस भनिन्छ, जसरी हेर्नुपर्ने पनि हुन्छ। अब म्याक्रो इकोनोमिक स्टेबिलिटी छ, मूल्य अत्यन्त न्यून र भनौँ न बाह्य क्षेत्र स्थायित्व बलियो भएको, तर अर्थतन्त्र गतिशील हुन नसकेको र ग्रोथ चौपट, आर्थिक वृद्धि चौपट। र जुन देशमा क्यापिटल फर्मेसन लगातार घटिराखेको छ, क्यापिटल फर्मेसन लगातार 28%बाट 24% लगानी पुँजी निर्माण घटिराखेको छ। जुन मुलुकमा सरकारको बजेटको आकार एक्चुअल 28-29%बाट त्यही 24% 25%मा झरिराखेको छ। जुन मुलुकमा कुनै 4-5 वर्ष पहिले पुँजीगत खर्च जिडिपीको 8% जति हुन्थ्यो, 3.5%मा झरिराखेको छ। यस्तो अवस्थामा अर्थतन्त्र गतिशील हुन सक्दैन, आर्थिक वृद्धि हुन सक्दैन। जुन मुलुकमा श्रम देश छोडेर गइराखेको छ त्यो देशमा आर्थिक वृद्धि हुन सक्दैन। जुन देशमा प्रविधि भित्र्याइँदैन त्यो देशमा आर्थिक वृद्धि हुँदैन। आर्थिक वृद्धि हुनको लागि तीनवटा कुरा चाहिन्छ। एउटा क्यापिटल स्टक, दुई धेरैभन्दा धेरै श्रम को उपयोग, 16 वर्षभन्दा माथिका जो कोही हुन्, जुनसुकै लिङ्गका मानिसहरू हुन्, उनीहरूले काम पाउनु पर्यो। अब तेस्रो भनेको एकदम प्रविधि भित्र्याउन आतुर मुलुक हुनु पर्यो, सरकार हुनु पर्यो। अब यो देशमा त भइरहेछन् यी कुराहरू। तिनै क्षेत्रमा के क्यापिटल, के श्रम, के प्रविधिमा हामी चाहिँ पछाडि परिराखेको, कुनै इनिसिएटिभ नलिएको अवस्थामा यो 3-4% ग्रोथ राष्ट्रिय तथ्याङ्क कार्यालयले देखाइराखेको छ। अब त्यसमा अलिकति अध्ययन पुगेन कि, एस्टिमेट्स पुगेन कि नेपालको आर्थिक वृद्धि त मेरो हिसाब किताबले त नेगेटिभ हुनुपर्ने हो। क्यापिटल स्टक चौपट भएको अहिले जेनजीको यो मुभमेन्टको क्रममा झन्डै 200 भन्दा बढी, 200 अरबभन्दा बढीको क्यापिटलको नोक्सानी भइरहेछ। अनि आर्थिक वृद्धि हुन सक्छ? हुनै सक्दैन। तथ्याङ्कले यो भनौँ न एकाडेमिक जुन ब्याक छ नि कुराहरू छन् त्यसले सपोर्ट गर्दै गर्दैन। यस्तो अवस्थामा वित्तीय क्षेत्रलाई ठुलो चुनौती मैले देखिराखेको छु। र अर्को वित्तीय क्षेत्र गतिशील हुनको लागि सरकारी पब्लिक सेक्टर पनि गतिशील हुनुपर्छ। नेपाल जस्तो देशमा थुप्रा देशहरूले को अनुभवले के देखाएको छ भने जुन देशमा पब्लिक सेक्टर अलिक गतिशील हुन्छ, जुन इकोनोमिक डेभलपमेन्टको हाम्रो जस्तो ल्याडरमा भएको भारत लगायत देशहरूमा, अनि बल्ल निजी क्षेत्र पनि सबल हुने, गतिशील हुने दृष्टान्त थुप्रो भारतमा थुप्रा अध्ययन भइरहेछ। भारतको अर्थतन्त्र किन गतिशील भइरहेछ भने त्यहाँको पब्लिक सेक्टर एकदम गतिशील, फ्लाइओभर बनाउने, मेट्रो बनाउने, एयरपोर्ट बनाउने, पोर्ट बनाउने, थुप्रा इन्फ्रास्ट्रक्चरमा एग्रेसिभली भारत लागेको कारणले त्यहाँको निजी क्षेत्र पनि गतिशील भएको। नेपालमा ती कुरा त हुँदै भएका छैन। र 62-63 पछि राष्ट्रले तय गरेका राष्ट्रिय गौरवका आयोजनाहरू अहिले विगत 10 वर्षमा पछाडि पारेर भ्युटार बेस्ड इकोनोमिक ग्रोथमा जाँदा यो वित्तीय क्षेत्रमा ठुलो चुनौती मैले देखिरहेको छु। र अहिले पनि सरकारले, तिनै तहको सरकारले बजारबाट उठाएको, के ट्याक्सबाट के आन्तरिक ऋणबाट उठाएको पैसा समेत गरेर 255 अरब ट्रेजरीमा राखिरहेछ। यस्तो अवस्थामा पनि 255 अरब बजारबाट अर्थतन्त्रबाट लिएको तर इन्जेक्सन नगरेको, अनि वित्तीय क्षेत्रमा अब यसको त प्रतिकूल असर पर्ने नै भयो। र अहिले अब हाम्रो भनौँ न प्रत्यक्ष वैदेशिक लगानी नआइकन पनि यो ब्याङ्किङ क्षेत्रले राम्रो खुट्टा टेक्न सक्दैन जस्तो मलाई लाग्छ। यो क्यास फ्लो आदि आदि कुरा गर्छौँ, कर्जा प्रवाहको आदि आदि कुराहरू, गतिलो कर्जा प्रवाहको लागि अब राम्रा कम्पनीहरू, वैदेशिक कम्पनीहरू एफडिआई नआइकन यो मुलुक गतिशील होला जस्तो मलाई लाग्दैन। र व्यापार बाहेक अरू जति नेपालमा अलिकति आधुनिकता आएको छ यो वैदेशिक पुँजीले नै भएको, के ब्याङ्किङ क्षेत्र, के सिमेन्ट, के दूरसञ्चार, के जलविद्युत, यी नआइदिएको भए यो सूचना प्रविधिमा, सिमेन्टमा आत्मनिर्भर हुने कुराहरू, ब्याङ्किङ क्षेत्र अरू देशको जस्तो गर्व गर्न लायकको हाम्रो ब्याङ्किङ क्षेत्र पनि छ। यो अवस्था चाहिँ आउने थिएन, अहिले सुकेको अवस्था चाहिँ छ। अरूको क्यापिटल नभित्राइकन हामी आफ्नै स्वदेशी लगानीमा 100-200 वर्ष लाग्न सक्छ। भाटभटेनी बाहेक अरू कुनै पनि यो निजी क्षेत्रका प्रयास मार्फत वैदेशिक लगानीलाई छोड्ने हो भने आधुनिकता देखिँदैन। परम्परावादी तरिकाले हामी गरिरहेछौँ, त्यसले कहीँ कतै इकोनोमिज स्केल लगायतका कुराहरूबाट लाभ लिने कुराहरू हुन सक्दैन। यसमा खुल्लापन नभइकन, चिनको जस्तो खुल्लापन नगरिकन यो अर्थतन्त्र र अब थप ब्याङ्किङ क्षेत्रमा रहेका चुनौतीहरू समाधान हुने देखिँदैन। अहिले पछिल्लो यो अहिलेको यो अवस्था छ, त्यसले त क्यापिटल फ्लाइटको ठुलो ठुलो चुनौती मैले देखिरहेको छु। एउटा वातावरण चौपट छ, ट्रान्सपेरेन्सी छैन, ब्याजदर अत्यन्त न्यून भएको अवस्थामा त यो क्यापिटल अब टिक्दैन। क्यापिटल फ्लाइट हुनु बाहेकको विकल्पै छैन। र सरकारले, राष्ट्र ब्याङ्कले पनि यो देशमा रहेको विदेशी मुद्रा कसरी हो विदेशमा छिटो नपठाइकन यो इक्विलिब्रियम होला जस्तो पनि लाग्दैन। अनौपचारिक ढङ्गले हुने क्यापिटलको बाह्य गमनभन्दा औपचारिक तरिकाले क्यापिटल बाहिर जाने कुराहरूको चाँजो पाँजो छिटोभन्दा छिटो गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले अब यो मैले भने, तर क्यापिटल फ्लाइट भयावह भयो भने ब्याङ्किङ क्षेत्रमा चुनौती थपिने देख्छौँ। र अर्को चुनौती भनेको यो पुँजी बजार। पुँजी बजार त मरितुल्य अवस्थामा, अब secondary capital market, secondary market भन्छौँ, प्राइमरी मार्केटको विकास नभइकन सेकेन्ड्री मार्केटमा हुने जुन क्रियाकलाप भनेको त सट्टेबाजी, जुवा जस्तै नै हो। अब जुवा भन्ने शब्दभन्दा त एकदम विरोध हुने गर्छ। हाम्रो यो पुँजी बजार यो जुवा घरमा सीमित भएको छ। आइपिओ जारी गर्न नदिने अनि सेयरको मूल्य बढेको बढाउन दबाब दिने, यो सट्टेबाजी नभएर के हो? बरु त सरकारले मलाई के लाग्छ भने ठाउँ ठाउँमा यो चाहिँ क्यासिनोहरू खोलेर नेपालीलाई अब त्यो जुवा खेल्न दिनुपर्छ जस्तो लाग्छ। यो पुँजी बजारको दोस्रो बजारको अवस्था हेरेर त्यसलाई राहत दिएर त्यसलाई केन्द्रित गरेर ल्याइने सुधारले पुँजी निर्माण हुन सक्दैन। जबसम्म आइपिओ एफपिओ जारी भएर क्यापिटल पुनर्प्रदान भएर जब क्रिएसनका कुराहरूमा हामी ध्यान दिँदैनौँ, सुधार गर्दैनौँ, यो दोस्रो बजारको तलमाथिले अर्थतन्त्रलाई कहीँ कतै लग्ला जस्तो लाग्दैन। तर अहिले पछिल्लो समयमा सबैभन्दा राम्रो भएको वित्तीय क्षेत्र भनेको डिजिटल क्षेत्रमा हो। र अहिले मैले भन्ने गरेको यो सेन्ट्रल काउन्टर पार्टिज जुन छन्, NCHL national clearing house, Nepal national clearing हाउसले अत्यन्त राम्रो काम गरिराखेको छ। डिम्याट सिडिएसले पनि राम्रो काम गरिराखेको छ, कर्जना सूचना केन्द्रले पनि राम्रो काम गरिराखेको छ। यी अरू ब्याङ्क तथा वित्तीय संस्थाभन्दा यी तीनवटा काउन्टर पार्टिजहरू र यसमा चाहिँ एफआइयु पनि आइराखेको छ। चारवटा यी सेन्ट्रल काउन्टर पार्टी छन् वित्तीय मध्यस्थतालाई सहयोग गर्ने जुन सेन्ट्रल काउन्टर पार्टिज एनसिएचएल, यो सिडिएस र यो कर्जा सूचना केन्द्र र एफआइयु अत्यन्त राम्रो काम गरिरहेछ। र एनसिएचएलले अहिले नेसनल स्विच र कार्ड र नन कार्डको जुन विकास गर्यो, यसले ठुलो ट्रान्सफर्म गर्ने मैले सम्भावना देखेको छु। क्रस बोर्डरमा पनि यसले क्रस बोर्डर पेमेन्टमा पनि अत्यन्त राम्रो काम गरिराखेको छ। कर्जा सूचना केन्द्र नभइदिएको भए हाम्रा ब्याङ्कहरू अहिले यो सहकारी जस्तो र लघु वित्त वित्तीय संस्था जस्तो भइसक्थे। त्यसैले यो सेन्ट्रल काउन्टर पार्टिजको भूमिकालाई जति प्रशंसा गरे पनि पुग्दैन। अरू यी वाणिज्य ब्याङ्क भनेको त्यस्तै हुन्, हाइफाई गर्ने खालकाहरू हुन्। तिनीहरूले पछिल्लो 10 वर्ष यता धेरै ठुलो काम गरेको छैन, हामीले गर्व गर्न लायकको। बरु यी सेन्ट्रल काउन्टर पार्टिजहरूले अत्यन्त राम्रो काम गरेको छ। मिडियाले कभरेजै दिँदैन, यिनीहरूले गरेका राम्रा कामहरूको रिपोर्टिङ हुनुपर्छ जस्तो मलाई लाग्छ। र यी विभिन्न जुन चुनौतीहरू अलिकति मैले भने वित्तीय क्षेत्रमा केन्द्रित भएर जुन कुराहरू गरेँ, अब यसको सुधारका कुराहरू के हुन सक्छन् भन्ने प्रश्न त आउँछ। अहिले नागरिकको सरकार बनेको छ, सडकबाट सरकार बनेको छ। अब जुन 24-25 घन्टामा यो एमाले र कङ्ग्रेस बलिया दल मिलेर बनेको सरकारले अपरुट गर्यो, हुत्याएर फ्याँक्यो, त्यो ताकतले बनेको सरकारले त्यही ताकतलाई दृष्टिगत गरेर अगाडि यदि बढेछ भने थुप्रा राम्रा कामहरू हुन सक्छन्। त्यसैले आफ्नो ताकतलाई यो सरकारले कसरी हेरेको छ भन्ने कुराहरूमा पनि सुधारका कुराहरू डिपेन्ड हुन्छ जस्तो मलाई लाग्छ। यो सरकारले तुरुन्तै अहिले रहेको अधिक तरलता, न्यून ब्याजलाई हेरेर स्पेसल पर्पज भेहिकल जस्ता प्रोजेक्टहरू लन्च गरेर मुलुकमा भएको अधिक तरलतालाई ट्याप गर्नुपर्छ। बजेटमा प्रभाव नपर्ने गरेर बजेटभन्दा बाहिर स्पेसल पर्पज भेहिकल जस्ता कम्पनीजहरू खडा गरेर छिटोभन्दा छिटो यो लगानी जुन छ त्यो डिप्लोय गरेर यो जब क्रिएसन र पुँजी निर्माणमा लाग्दा वित्तीय क्षेत्र लाई राम्रै हुन्छ भन्ने मलाई लाग्छ। र दोस्रो कुरा, अब क्यापिटल मार्केटमा अब ढिला नगरिकन यो सरकारले सुधार गरिहाल्नुपर्ने हुन्छ। रोकिएका आइपिओहरू खुल्ला गरेर अब कसैले अब त्यसको मिसयुज त नगरोस्, तर आवश्यक पर्ने आइपिओहरू जहाँ पुँजी निर्माण हुन्छ त्यहाँ परिचालन भएको पुँजी अब निर्माणमा जान्छ, जब क्रिएसन हुन्छ। यो ठुलो सम्भावना छ यो वित्तीय क्षेत्रको विकासको लागि। क्यापिटल मार्केट पनि सँगसँगै जानुपर्छ भन्ने लोनको लागि भन्ने मलाई लाग्छ। तेस्रो चाहिँ यही मौकामा कर्पोरेट गुड गभर्नेन्सका कुराहरू पनि यो सरकारले गरिहाल्नुपर्छ र जुन माफिया संशोधनका कुराहरू छ ती कुराहरूलाई अगाडि बढाएर यो अर्डिनेन्स मार्फत भए पनि यसलाई इस्टाब्लिस गर्ने हो भने यो सुवर्ण अवसर पनि हो सरकारको लागि। र जुन किसिमको जुन यो ब्याङ्कर र व्यवसाय छुटाउने कुराहरू छ, अल्झिएको बल्झिएको कुराहरू छ, यो गर्दा साथमा स्ट्रिमलाइन हुन्छ, आफ्नो आफ्नो काम गरेर खान्छन्, कोही व्यवसायी हुन्छन्, कोही ब्याङ्कर हुन्छन्, यो गरिहाल्नुपर्छ। यसले ब्याङ्कमा अलि तरङ्ग ल्याउँछ, गतिशील बनाउँछ जस्तो मलाई लाग्छ। ढुक्कका साथ आफ्नो आफ्नो काम गरी खान्छन्। चौथो उपाय भनेको पिइभिसी, यो प्राइभेट इक्विटी र भेन्चर क्यापिटल को विकास जुन चाहिँ एसएमई फाइनेन्सिङको लागि महत्त्वपूर्ण छ। वाणिज्य ब्याङ्कले एसएमई गर्नेवालै छैन। एसएमई डेस्क अगाडि झुन्ड्याएर राखुन् टेबलको अगाडि, सानो लोन, करोडको लोन दिनेवाला त छैन। जुन हामी युनिभर्सल ब्याङ्किङ ठुला ठुला भीमकाय ब्याङ्कहरूबाट अब करोडको लाखौँ कर्जा पाउने परिकल्पना नगरे पनि हुन्छ। अब हामीले करोडको किन कर्जा चाहियो सानो तिनो व्यवसाय, त्यसको लागि प्राइभेट इक्विटी र भेन्चर क्यापिटलको भूमिका महत्त्वपूर्ण हुने गर्छ। त्यसैले राष्ट्र ब्याङ्कले पनि यो आफ्नो यो ब्याङ्कहरूले कोर क्यापिटलको 30% जति यो सेयर लगानी गर्न पाउने सेयर सिक्युरिटिजमा, त्यसको कमसेकम 15% पिइभिसीमा र 15% चाहिँ यो म्युचुअल फन्ड्सतिर सेयरमा लगानी गर्ने त्यो रेगुलेसन त छ, त्यसको तपाईँको डिभिजन गरिदिने हो भने पिभिसी को फन्ड चाहिँ बढेर जान्छ। पिइभिसी मार्फत यो स्टार्टअपको विकास हुने सम्भावना युवा पुस्तालाई जोड्ने बलियो आधार हो। 15% गर्न नसके तापनि 10% जति, 30% मध्ये 10% ल ती पिभिसीमा तपाईँहरूले लगानी गर्न सक्नुहुन्छ भन्ने कुराहरू गर्ने। कन्ट्र्याक्चुअल सेभिङ अर्गनाइजेसनमा पनि अहिले 1.5 सम्म मात्रै पिभिसीमा लगानी गर्ने नियम छ, त्यसलाई बढाएर 5% सम्म गर्ने हो भने त्यतातिर कर्जा जान्छ, जोखिम लिन्छन्, राम्रै हुन्छ जस्तो लाग्छ। र अर्को पाँचौँ, र मैले भन्दै आएको नयाँ कुरा त भ्यालु एड गर्न अत्यन्त गाह्रो छ भनिरहेको थिएँ मैले, कुरा के भने यी भीमकाय ब्याङ्कहरूबाट यो एसएमई फाइनेन्सिङ र भनौँ न काठमाडौँभन्दा बाहिरको आर्थिक गतिविधिलाई सपोर्ट हुने कामहरू हुनै सक्दैन। त्यसैले विगत 10 वर्ष यता हामी युनिभर्सल ब्याङ्किङ बिजनेस मोडलमा गएको एउटा भनौँ न कन्सिक्वेन्स भनेको एसएमई मासिनु पनि हो र मिटर ब्याज पीडितको जुन गुनासो बढ्नुको यो कारण पनि नेपाल राष्ट्र ब्याङ्क र सरकार युनिभर्सल ब्याङ्किङमा गयो, विकास ब्याङ्क र वित्त कम्पनीहरू मासेको यो पाप यो चाहिँ यो देशले बोकिराखेको छ। त्यसैले अब भनौँ नि पारदर्शी विकास ब्याङ्क र स्थानीय विकास ब्याङ्कको मोडलमा जानै पर्छ। अहिलेको सरकारले सजिलो पनि छ, अब क्लिन छ, अब कुनै लाइसेन्स दिँदा घुस लिन्छ भन्ने त हामी परिकल्पनै गर्न सक्दैनौँ। बरु अघि पहिला सरकारहरू गर्न सक्थे, बानी बिग्रेका सरकार, अहङ्कारी सरकारहरू। अब यो सडकबाट बनेको सरकारले अब लाइसेन्स दिँदा अब यस्ता कुराहरू त गर्दैन। त्यसैले तुरुन्तै पारदर्शी विकास ब्याङ्क र स्थानीय विकास ब्याङ्कको लाइसेन्स दिने नीति चाहिँ अख्तियार गरेर कमसेकम एक प्रदेशमा एक दुईटा, जहाँ जुन प्रदेशमा वित्तीय पहुँच छैन त्यो प्रदेशबाट सुरु गरेर स्थानीय तहमा पारदर्शी र स्थानीय विकास ब्याङ्कको लाइसेन्स दिएर वित्तीय पहुँच र यो भनौँ न उद्यमशीलताको विकास र जहाँको पुँजी हो त्यहीँ परिचालन गर्ने वातावरण वित्तीय प्रबन्धतिर यदि सरकार लाग्यो भने अब यो वित्तीय क्षेत्र, समग्र वित्तीय क्षेत्र अहिले रहेका चुनौतीको सामना गर्न सकिन्छ। अब डुइङ नथिङ, केही पनि नगर्ने र हो भने त अब चुनौती बरकरार रहिरहन्छ, तर रेमिट्यान्सले केही समयसम्म बचाइराख्छ र राष्ट्र ब्याङ्कको एलओएलआर फेसिलिटिजले पनि अब ब्याङ्क तथा वित्तीय संस्थामा ठुलो समस्या त पर्दैन, तर गतिशील भने हुँदैन भन्दै म यहीँ रोकिन्छु। धन्यवाद।